नाचिरहेको अवस्था छ, जहाँ नाच्ने क्रम जुन हुन्छ। महिलाहरूको ठुलो जमघट र पुरुषहरूको चाहिँ भेलामा चाहिँ जुन एउटा गौरा पर्वको आज सुरुवात भइरहेको छ। यो भिडियो दर्शकबिन धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो यो कल्चर हो।
रसिलो जग्गा रिङ्नाइ हाल्यो केला, सबैले राम हेर्न आउनु भोलि गौरा मेला। ल हजुर, धन्यवाद।
हुन्छ बाबा अनलाइन टिभी, म छु दर्शकवृन्द, आज हामी गौरा पर्वको आजदेखि सुरुवात जुन भइरहेको छ लम्कीचुवा नगरपालिका 1 को पूर्व लम्कीमा रहेको यो तपाईँले दृश्य देखिरहनु भएको छ।
दर्शकवृन्द, नमस्कार।
यो थानमा आजदेखि सुरुवात भइरहेको छ गौरा पर्व, जुन सुदूरपश्चिमका जिल्लाहरूमा गौरा पर्व अत्याधिक रूपमा मनाइन्छ। जुन हिमाल पहाड तराईदेखि सम्पूर्ण जिल्लाहरूमा गौरा पर्वको एउटा आफ्नै शान छ, जुन आफ्नो संस्कृति जगेर्नाका लागि यस क्षेत्रका वृद्ध, युवा र महिला थुप्रै जनमासहरू अहिले चाहिँ जुन रूप भएको अवस्था छ। यो परम्परादेखि चल्दै आएको परम्परालाई आज चाहिँ साथ दिनका लागि, यो संस्कृतिको जगेर्ना गर्नका लागि जुन एउटा उहाँहरूले आत्मसात गर्नुभएको छ र विश्वास गरेर चाहिँ एउटा कोसिस गर्नुभएको छ, यसका लागि हामी पनि धेरै धेरै धन्यवाद दिन्छौँ। यसै क्रममा हामी आज यस गौरा पर्व लम्कीचुवा नगरपालिकाको क्षेत्रमा रहेको यो गौरा पर्व जगेर्ना विदेशमा रहेका सम्पूर्ण दर्शकबिनहरू जुन हेरिरहनु भएको छ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु। यसै क्रममा हामी कुराकानी गर्दछौँ। यसै दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्छ यस गौरा पर्वका सञ्चालक समिति, यानि कि लम्कीचुवा नगरपालिकादेखि लगाएर तपाईँ सुदूरपश्चिमकै नेतृत्व गरिरहनु भएको छ, पूर्ण प्रसाद अधिकारी हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, नमस्कार।
तपाईँको एउटा संस्कृतिको जुन जगेर्ना गर्ने एउटा अपेक्षा, एउटा भनौँ न तपाईँको एउटा राम्रो सोच लिएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ यो बारेमा?
हाम्रो चाहना के छ भन्नुहुन्छ भने अघि विक्रम सम्वत 2133 सालबाट हाम्रो बाजेले चलाइल्याएको कृति यो गौरा पर्व भनेर, तर कुनै कुनै कारणले कुनै स्थितिमा काहीँ अरू ठाउँमा बसेर यो जो श्रीकृष्ण जन्माष्टमीलाई गौराइठी भनेर भन्छन् त्यो हामीलाई हाम्रो हिसाबमा नबसेको हुनाले हरितालिका तिजबाट हामी सुरु गर्ने, गणेश चतुर्थीको पूजा पनि गर्ने, ऋषि पञ्चको पनि पूजा गर्ने, षष्ठीमा आराम गरेर सप्तमी महालक्ष्मी
हजुर मनोरञ्जनका लागि पनि आइदिनु होला भन्न चाहनुभएको?
हजुर, सबैलाई म अझ फेरि एक टुक्का बनाउँछु। युट्युब च्यानल जो पत्रकारी संस्था छ यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
तपाईँ बाबा अनलाइन टिभीलाई पनि धेरै धेरै माया गरिदिनु होला।
हजुर, ल
धेरै धेरै धन्यवाद। ठिक छ दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ यहाँ महिला जमघट हुनुहुन्छ। उहाँहरू पनि गौरा पर्वका बारेमा र यहाँ पूजा गर्ने जुन प्रचलन चलिरहेको छ, पूजा गर्दै हुनुहुन्छ भने चाहिँ हामी तपाईँलाई देखिरहेका छौँ एउटा ठुलो बाँसको टाङ्गोमा एउटा ध्वजा गरेर एउटा चाहिँ स्तम्भमा चाहिँ आफ्नो भूमिका अब उहाँहरूले आफ्नो चाहिँ धर्मकर्मले जुन हुने कुराहरूमा र तपाईँ देखिरहनुभएको छ यो महिलाहरूको नाच जुन पूजा गर्दा गरिने नाचहरू पनि देख्न सक्नुहुन्छ। भने हामी आज गौरा पर्व लम्कीचुवा नगरपालिकामा रहेको गौरा पर्वको सुरुवात आजदेखि भएको छ। यसका बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ दर्शकबिन। यसै क्रममा तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य जुन एउटा गौरा पर्व पूजा गर्ने क्रममा जुन पश्चिमको एउटा धेरै हाम्रो कल्चरहरू छ, त्यो भित्रको एउटा गौरा पर्व पनि एकदम उत्तम र एकदमै ठुलो भूमिका निभाएर र संस्कृतिको जगेर्ना गर्ने एउटा यो चाहिँ संस्कृति हाम्रो चाहिँ जोगाउनका लागि यी थुप्रै लम्कीचुवा नगरपालिकावासीहरू आज चाहिँ यो भनौँ रात पर्न लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्थामा पनि उहाँ चाहिँ पूजाआजाको काम सुरुवात भइरहेको छ भने यसै क्रममा हामी फेरि पनि यो दृश्य तपाईँहरूमाझ देख्न चाहन्छु जुन चाहिँ संस्कृतिको जगेर्ना गर्नुपर्छ, संस्कृति जोगाउनुपर्छ, जुन हरितालिका तिज पछिको गौरा पर्वलाई चाहिँ मनाउनुपर्छ भनेर चाहिँ सुदूरपश्चिमवासीहरू ठाउँ आफ्नो ठाउँबाट जुन अहिले लागि पर्नु भएको छ। दर्शकबिन, ठिक छ। दर्शकबिन, तपाईँले जुन हेरिरहेको दृश्य बाबा अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामी चाहिँ संस्कृतिको जगेर्नाका लागि र तपाईँहरू माझ यो जुन भिडियो देखिरहनु भएको छ, जुन तस्बिर देखिरहनु भएको छ, संस्कृतिको जगेर्ना गर्नका लागि हामी चाहिँ यो तस्बिर तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, यो अवस्थामा पनि हाम्रो टिम यहाँ आएर यो गौरा पर्वको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छ, जुन त्यसमा हामी आयोजक टिम र यहाँ उपस्थित सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै यतिन्जेल क्यामेरामा साथ दिने दीपक साउलाई धेरै धेरै धन्यवाद। म बाबा अनलाइन टिभी मार्फत खेमराज ढकाल पनि तपाईँहरू माझबाट छुटिन्छु। नमस्कार।